अन्ततगत दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ, यस्तो खतरा बाढी आयो, खतरा।
यिनीहरू यो के अरे माफिया अरे।
एकैछिनमा आरीघोप्टे पानी पर्यो र सर्दुमा फेरि ओर्लियो बाढी र अहिले सर्दु निकै ठुलो भेलबाढी आइसकेको अवस्था छ यहाँ। अब चाहिँ पक्का बाढी आयो दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ।
यसलाई कन्टिन्यू लाने कुरा चाहिँ छ होइन।
हजुर।
तर यो अब हाम्रो आफ्नै इन्डिभिजुअल यताको दाताबाट भन्दा यो चाहिँ अब
ल हेर्दा हेर्दै विशाल बाढी आयो दर्शक महानुभाव। ओ my God. सर्दु आज उर्लिएर आएको छ। यो साँच्चै जोखिमपूर्ण अवस्थामा रहेछ यहाँ पाइप। अब चाहिँ पक्का बाढी आयो दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। निकै ठुलो बाढी आइरहेको छ अहिले चाहिँ। तपाईँले यो वर्षको पटक पटकको बाढी, श्रमदाताहरू चाहिँ अहिले यो टहरामा हुनुहुन्छ। अहिले उहाँहरू पानीले गर्दा काम गर्न सक्ने अवस्था भएको छैन आज। र यो दृश्य यहाँले देखिरहनु भएको छ, विशाल पानी पर्यो, आरीघोप्टे पानी परेको छ र माथि श्रमदाताहरू अलिक रहेपछि पुलबाट तेर्सो आउँदै पनि चाहिँ पानी रहने छाँटकाँट देखिएन। बजारतिर पानी परेको छैन, यतातिर विशाल पानी परिरहेको छ। ल हेर्नुहोस् त, ओहो यति ठुलो बाढी आइसक्यो अहिले। हेर्दा हेर्दैको है यो दृश्य, तपाईँले अचम्म गरी बाढी आउन थालेको छ र पल्लोपट्टि निकै ठुलो बाढी बग्न थालेको छ। खोला निकै बढ्दै गइरहेको छ अहिले र मुसलधारे पानी अझै रहने छाँटकाँट देखिएको छैन। ज्येष्ठ नागरिक पार्क तीव्र गतिमा निर्माण भइरहेको छ र यहीमा चाहिँ आज श्रमदान गर्ने भन्ने योजना भन्दा पनि यतातिरको यो जुन अहिले ट्र्याक्टर राखिएको छ यो ठाउँमा चाहिँ खाल्टा थियो, यसलाई पुरेर यहाँ चाहिँ केही गर्ने भन्ने आज श्रमदानको काम थियो, तर यो हुनु अवस्था छैन। आज पानी निकै परिरहेको छ। ओहो हेर्दा हेर्दै विशाल हाम्रो गोपाल दाई हुनुहुन्छ यहाँ। दाजु बाढी त खतरा आयो त। त्यही त। निकै ठुलो बाढी आइरहेको छ, यहाँ देखिरहनु भएको छ यहाँले। अझ अझ बढिरहेको छ। दाजु आज श्रमदान चाहिँ के हुने आँटेको थियो? यही पुर्ने हो?
यो एरिया छ नि, त्यहाँ पैदलले झारेर ल्याएको माटो छ नि जुन, त्यो माटो चाहिँ यहाँ पुर्ने भन्ने क्या।
हजुर, ठिक्क भयो।
त्यहाँको माटो ल्यायो भने त्यहाँ क्लियर पनि गर्नुपर्ने छ होइन, त्यसले गर्दा बाटो ड्यामेज गर्छ पछि। त्यो माटो चाहिँ यहाँनिर उ गर्ने हो, यहाँ लिएर भनेको खै मौसमले पनि धोका दिइरहेको छ।
दाइ अब लगभग लगभग ज्येष्ठ नागरिक पार्क निकै सकिँदै गयो।
धेरै सकिसक्यो। अब संरचनाहरू अलिअलि छ होइन, त्यसपछि फिनिसिङ बाटो गार्डनहरू त्यस्तोहरू गर्ने।
यो अलिकति खोलाको त जोखिम छ है भाइ।
हजुर।
यो अब कसरी म्यानेज गर्दै हुन्छ यहाँहरूले?
अब यसलाई कन्टिन्यू लाने कुरा चाहिँ छ होइन।
हजुर।
तर यो अब हाम्रो आफ्नै इन्डिभिजुअल यताको दाताबाट भन्दा यो चाहिँ अब सरकारी निकायबाटै गर्नुपर्ने हुन्छ, नगरले गर्नुपर्ने हुन्छ। अनि यसको लागि चाहिँ अब सायद केही समयमा कुराहरू अगाडि बढ्छ होला।
र चाहिँ यसरी नै यो जस्तै बनाएर लाने भन्ने कुरा छ नि दाइ?
हजुर, यो सेम यस्तै।
ओहो, हस्, thank you दाइ। बाफ्रे कत्रो ठुलो आइरहेको छ अहिले। गोपाल दाइ र म कुरा गर्दा गर्दै आरीघोप्टे पानी परेपछिको धरानको सर्दुमा आएको यो बाढी, यो पटक सबैभन्दा पहिला थुप्रै पटक बाढी आयो, तर यो मैले प्रत्यक्ष तपाईँहरूलाई आज देखाइरहेको छु। विशाल पानी झरिरहेको छ यहाँ।
यति ठुलो बाढी आइरहेको छ, अझै पनि पानी विशाल परिरहेको छ। तपाईँले अनुभूत गरिरहनु भएको छ। अहिले श्रमदाताहरू यसरी विश्राम लिइरहेको अवस्था छ, यहाँ देखिरहनु भएको छ तपाईँहरूले। खोला निकै ठुलो, अब चाहिँ विशाल बाढी नै आयो, यहाँले देखिहाल्नुहुन्छ। श्रम अभियान चलिरहँदाखेरिको यो दृश्य है दर्शक महानुभाव अहिले। ल ल हेर्दा हेर्दै विशाल बाढी आयो दर्शक महानुभाव। सायद मलाई लाग्छ यो वर्षकै यो ठुलो भेलबाढी हुनुपर्छ भन्ने मलाई लागिरहेछ। ल हेर्नुहोस् त, ओहो, यो अगाडिदेखि हेर्दै आउनु भएको छ भने तपाईँले थाहा पाउनुभयो कति ठुलो आयो भन्ने कुरा। अघि एकातिर मात्रै थियो भने अहिले तिनतिर खोला बाँडिसक्यो। यहाँ विशाल बाढी आइरहेको छ दर्शक महानुभाव अहिले। ओ my God, ल हेर्नुहोस् है, श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक पार्क नजिकै र एसडिबी रोज गार्डनको छेउ हुँदै अनि यसरी बगेर आइरहेको यो विशाल खोला यहाँले देखिरहनु भएको छ। अत्यन्त ठुलो पानी पर्यो अहिले, एकैछिनमा यत्रो ठुलो भेलबाढी आउने गरी। यहाँनिर नै बाढी आइसक्यो, यत्रो ठुलो बाढी। यो अहिले यो वर्षको पहिलो विशाल बाढी भन्नुपर्छ। ल हेर्नुहोस्, विशाल पानी अहिले बिपी पार्क पनि चिटिक्क बनिसकेको छ अहिले चाहिँ, किनभने बन्ने क्रममा रहेको छ। तपाईँलाई लिएर जाँदैछु जहाँ बिपी पार्क पनि अहिले सुन्दर बन्दैछ भने यतातिर हाम्रो ल एसडिबी रोज गार्डनमा यत्रो ठुलो बाढी। ल हेर्नुहोस् त, ओ my God, rose garden भरिएर यसरी बाढी हेर्नुहोस् है दर्शक महानुभाव। ल यस्तो अवस्था छ अहिले, यहाँ यतिको पानी यसरी झरिरहेको छ रोज गार्डनको। निकै ठुलो पानी पर्यो आज र फेरि त्यस्तै छ। र यहाँ टम्म यसरी भएको छ रोज गार्डन पछिल्लो अवस्था र कहाँ कसरी बाढी आयो भन्ने कुरा म देखाउँछु तपाईँहरूलाई आज। र मितेरी पुलको यो जुन बिचको कटेजमा थुप्रैजना हुनुहुन्छ यहाँ अहिले, हेर्नुहोस् है। ल बाढी यस्तो तरिकाले उर्लिएर आइरहेको छ। ओ my God, यो वर्षको सबैभन्दा ठुलो बाढी होला भन्छु म चाहिँ है, किनकि यत्रो विशाल बाढी आइरहेको छ अहिले, पानी निरन्तर परिरहेको छ अहिले। मितेरी पुल मुनिको यो ढुङ्गामा यसरी पानी ठोकिरहेको छ। ल यस्तो अवस्था छ आज। हेर्दा हेर्दै विशाल बाढी र मितेरी पुल मुनि पनि यत्रो बाढी आइरहेको छ अहिले। र यहाँनिर माछा पोखरी, यो माछा पोखरीमा पानी भरिएर बाहिर निस्किरहेको अवस्था छ अहिले। निकै धेरै माछा बग्ने सम्भावना छ। यो झाँक्री दह अहिले यस्तो छ, यहाँ देखिरहनु भएको छ।
पानी अत्यन्त अझै विशाल पर्दैछ। यहाँ माथिबाट पानी थुप्रै पसिरहेको छ। यसलाई छेकबार अझै राम्रो गर्नुपर्छ भन्ने मलाई लाग्छ है। र यतातिर लान्छु म तपाईँलाई, जहाँ खोला यस्तो बाढी आइरहेको छ, यस्तो बाढी आइरहेको छ। र यो ठाउँ चाहिँ डेन्जर छ, यहाँ देखिरहनु भएको छ। यत्रो उर्लिएर यहाँ आएर जोतिँदैछ, हेर्नुहोस् है। यो यहाँनिर चाहिँ डेन्जर हो। हेर्दा हेर्दै यत्रो विशाल बाढी आयो दर्शक महानुभाव, तपाईँले देखिरहनु भएको छ। खोला सर्दु आज उर्लिएर आएको छ। ओ my God, सर्दुको यो भेल, यो वर्षको पहिलो ठुलो भेलबाढी आएको छ। तपाईँलाई सिधै लिएर जाँदैछु। यो माथिबाट आएको यो रक गार्डनको छेउको खोल्सा पनि निकै ठुलो बाढी आयो। अहिले चाहिँ सरसफाइ गरेर चिटिक्क भएको रहेछ यहाँनिर। पहिलोपटक यो वर्षको अत्यन्त ठुलो बाढी सर्दुमा देखिएको छ। सेउतीमा कस्तो छ थाहा छैन। र यहाँ यसरी गङ्गटाहरू निस्किन थालेका छन्। ल, यो श्रम संस्कृति पार्कको यो यस्तो अवस्था छ। यहाँ बिचमा यत्रो खोल्सा आइरहेको छ। यो नजिकैबाट आउने हो। यता निकै सरसफाइ गजबले गरिएको रहेछ। हेर्नुहोस् है, यति डेन्जर गरी पानी परिरहेको छ अहिले। ओ my God, ल यहाँनिर त्यस्तो जोखिम त आज देखिएको छैन, तर पनि म तपाईँलाई यो बाढीमा खोलै खोला लिएर जाँदैछु। श्रमदानको कुरा गर्दै ल, यो पारिपट्टिको खोल्सा यसरी उर्लेर झरिरहेको छ र यो खानेपानीको पाइपमा सिधै अहिले लोड परेको छ भन्दा फरक पर्दैन दर्शक महानुभाव। त्यताको रातो र यताको कालो खोला जुन अत्यन्त गजबले बाढी आयो आज। यस म यतातिर निकै भयो नआएको, तर सरसफाइ गरेर चिरिचट्ट भएको रहेछ। यस्तो पानी पर्दा यो ठाउँमा झोर जङ्गलमा हिँड्न सकिने थिएन। दिदीबहिनीले अत्यन्त गजबले सरसफाइ गर्नुभएको रहेछ। म आज खोलाको दृश्य देखाउँदै यो विशाल पानी पर्दाखेरि उकालो जाँदैछु र तपाईँलाई यो वर्षामा जुन खालको अवस्था छ त्यो म देखाउने छु। यसो भन्दै म यतातिर जान्छु, खोलातिर जान्छु भिज्दै भिज्दै। तपाईँहरूको साथ सहयोग र मायाले यसरी भिजेर रुझेर पनि तपाईँलाई यहाँको बारेमा जानकारी दिनु एउटा ऊर्जा मिल्दो रहेछ, त्यो पनि भन्न चाहेँ। र यसो भन्दै म यता अगाडि बढेँ। यहाँ कुलो रहेछ, आमामामामा विशाल भेलबाडी र यहाँ परतिर पहिरो पनि गइरहेको रहेछ दर्शक महानुभाव। ल यतातिरबाट यो पनि श्रम संस्कृति पार्कतिरबाटै गएको निकै ठुलो भेलबाडी छ र यहाँनिर चाहिँ अहिले पहिरो गइरहेको अवस्था छ दर्शक महानुभाव। यहाँ तपाईँलाई जानकारी गराउँ, यता लिएर जाँदैछु म। ल यो तटीय क्षेत्र अत्यन्त जोखिमपूर्ण क्षेत्र हो यो। ल हेर्नुहोस् यहाँ पहिरो गइरहेको छ। ओ my God, यत्रो ठुलो बाढी। यहाँनिर चाहिँ अहिले पहिरो झर्दैछ। तपाईँलाई म एकैछिन यहाँ रहेर देखाउने छु पहिरो। ल हेर्नुहोस् त, ल त्यो माथिबाट पहिरो सिधै झर्न थालेको छ यहाँ र पाइप पानीभित्रै छ र यो पाइपलाई अलिकति टुचन लगाएर, भन्नु मतलब तार लगाएर तानेर माथि झुन्डाएको भए सायद यो पाइप यति जोखिम हुने थिएन होला। तर यहाँनिर चाहिँ पाइपलाई फुटाउने, पाइपलाई चुटाउने सम्भावना बढेर गएको छ दर्शक महानुभाव। यहाँ खानेपानी व्यवस्थापन बोर्ड जाओस् भन्ने मेरो चाहना हो। ल हेर्नुहोस् त, यसरी पानीभित्र छ र माथिबाट झरेको ढुङ्गाले त्यसैले थिच्दाखेरि अर्को समस्या आउने देखियो। यो साँच्चै जोखिमपूर्ण अवस्थामा रहेछ यहाँ पाइप। म यसो भन्दै तपाईँलाई आराधनातर्फ लिएर जाँदैछु। के छ त आराधनातिरको अवस्था त्यो पनि देखाउनेछु। यो पाइपलाई व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो दर्शक महानुभाव, तर के गर्ने, यो भन्नुमा मात्रै सीमित हुन्छ र बोल्दाखेरि अलिक छुचो हुन्छ फेरि है। ल यहाँनिर पनि पहिरो झर्ने सम्भावना धेरै देखियो। एउटा यस्तो अवस्था छ यहाँनिर। निकै दिनपछि म यो क्षेत्रमा आएको थिएँ, निकै चिडिचट्ट भएको रहेछ। सायद अब यो सयपत्री फुल रोप्नका लागि यो ठाउँ अत्यन्त उपयुक्त ठाउँ मानिन्छ। पहिला यहाँ सयपत्री फुल धेरै रोपिएको थियो र सयपत्रीको ब्याड पनि यही ठाउँ थियो। र अर्को यो पाइप देखिरहनु भएको छ, यो पाइप चाहिँ सर्दु हाइड्रो पावरको पाइप हो यो, होइन। यो पाइपमा चाहिँ तपाईँको चाहिँ धेरै गजबले बिजुली उत्पादन भएको थियो अस्ति दर्शक महानुभाव। त्यो यहाँलाई जानकारी गराउँदै म अगाडि बढ्दैछु। पानी निकै दह्रो दर्किरहेको छ अझै पनि, यसै भन्न सक्ने अवस्था छैन अहिले। यस्तो अवस्थामा पनि कर्मचारीहरू काम गरिरहनु भएको छ होइन। यहाँदेखि माथि यस्तो घारी छ, तपाईँले देखिरहनु भएको छ। यो घारी छिचोल्दै जानु निकै चुनौतीपूर्ण छ, तर केही छैन, म अलिकति यहाँबाट छिचोल्ने प्रयास गर्दैछु। ल हेर्नुहोस् त, यस्तो घारीलाई उहाँले चट्टसँग व्यवस्थित बनाएर राम्रो तरिकाले सरसफाइ गरेर अगाडि बढ्दै हुनुहुँदो रहेछ। र ल यस्तो छ यहाँ, यस्तो डेन्जर गरी यस्तो ठाउँमा हिँड्दैछु म। हो तेरि, झन् झन् खोला बढेर आइरहेको छ। प्रसङ्ग खोलाको बाढी आम्मामा विशाल छ यहाँ। र यहाँनिरको ग्याबिन जालीलाई त्यही गरिरहेको छ भने म यता लान्छु तपाईँलाई। यो आरा धरानतिर कस्तो छ जोखिम त्यो जानकारी दिनेछु। र यो गोर्खा चौतारीको छेउमा गजबले यत्रो बाढी आइरहेको छ यहाँ पनि। यसो भन्दै अहिले म आरा धरान आइपुगेँ, भिज्दै रुच्दै र त्यो जङ्गल घारी पस्दै है, थुप्रै ठाउँहरू छिचोल्दै। र यहाँ चाहिँ अहिले पानीको पाइप यसरी गरिएको छ यो दुधकुण्ड पोखरीमा। र यहाँ चाहिँ पानी बाहिरको पसाइएको छैन। र अब ठ्याक्कै आराधरान आइपुगेँ। आराधरानको पछिल्लो अवस्था, यो तल्लोपट्टि निकै कटानको जोखिम छ। त्यो जोखिम के छ भन्ने कुरा अब अलिकति माथितिरबाट देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस् है, डाङ डाङ र डुङडुङ गर्दै बाढी आइरहेको छ अहिले। यो आराधरानको दृश्य, हिजो सिमसा खेती, आज तपाईँको चाहिँ अत्यन्त सुन्दर पार्क छ। म यता लान्छु, निकैजना हुनुहुन्छ यहाँ, ओत लागिरहनु भएको छ। ओ my God, निकै ठुलो बाढी हुर्लिएर आएको छ अहिले त्यतिखेर यहाँ देखिरहनु भएको छ तपाईँहरूले। ल हेर्नुहोस् त, आज सर्दु उर्लिएको छ। यो वर्षकै ठुलो भेलबाढी हो भन्दा फरक पर्दैन। यतातिर चाहिँ गोर्खा चौतारीतर्फ प्रवेश गरेँ। गत वर्ष गोर्खा चौतारीमा विशाल मास्तिरबाट पहिरो झरेर निकै ठुलो लेदो बनाएको थियो भने अहिले त्यहाँको अवस्था के छ म त्यो जानकारी दिनका लागि उपस्थित भइरहेको छु। तर झलक र झिलिक भइरहेको छ अहिले, सायदै त्यस्तो त नहोला।
होइन। यो ठाउँ पनि अहिले निकै गजबले ओत लाग्ने ठाउँ बनेको छ, नम्बरी हट। ओहो, निकै धेरैजना हुनुहुँदो रहेछ यहाँ र घुम्न आउनेहरूको लागि ओत लाग्ने राम्रो ठाउँ बनेको छ। र यो सिताङ ब्रिज गत वर्ष यो माथिबाट निकै ठुलो पहिरो झरेर यो सबै पुरिएको अवस्था थियो भने यसपटक के छ त, धेरै यो मामाहरूले यसपटक श्रमदान गरेर भिरमै भने कुलो खन्नु भएको छ, त्यसले गर्दा सायदै न मलाई। र अब यतातिर लाग्छु म, गोर्खा चौतारी क्षेत्र अत्यन्तै पानी विशाल परिरहेको छ। यसले गर्दाखेरि यो क्षेत्रमा अहिले यहाँनिर हेर्नुहोस्, यो नाला निकै ठुलो बगिरहेको पानी अहिले अब चाहिँ साँच्चै ब्रिज अनुभूत भएको छ होइन। ल यतातिर गोर्खा पितृथान अत्यन्त विशाल पानी पर्यो आज धरानमा। धरानको यो अन्त भागमा म भन्न सक्दिनँ, यो क्षेत्रमा यो जलधार क्षेत्र पनि हो, पानी पर्नुपर्छ, तर पनि यो अपेक्षाकृत भन्दा पनि बढी विशाल पानी पर्यो आज। र यसो भन्दै म फर्किँदैछु। निकै धेरैजना अहिले यहाँ हुनुहुन्छ, यता रोकिनु भएको छ। यो चाहिँ लेउ लागेर चिप्लिन्छ भनेर जुन खालको यो पाता लगाइएको छ, यसले अत्यन्त राम्रो काम गरेको छ। ल हेर्नुहोस् त, यहाँनिर खोला कत्रो बगिरहेछ, खोलाको अर्कै खालको आवाज आइरहेको छ, डाङडाङ र डुङडुङ, गडाङ र गुडुङ भइरहेको छ अहिले। यसो भन्दा तपाईँलाई म अगाडि लिएर जाँदैछु, जहाँ अहिले आज त शनिबार पनि हो, अत्यन्त धेरै घुम्न आउने यहाँनिर यत्रो पानी यहाँ बगिरहेको छ है, पार्कको निकास। र यहाँ फेरि अर्को खोल्सा आउँछ यहाँ, यो पनि निकै गजबकै होला भन्ने लागेको थियो, तर यहाँ रहेनछ अहिले। गडाङ र गुडुङ गर्दै आइरहेको छ पानी, अहिले निकै ठुलो पानी आइरहेको छ। ल अहिले श्रमदान चौतारी हो, अत्यन्त गजबको बनेको हो, तर के गर्ने, नगरलाई राम्रो यसले इन्कम अहिले दिइरहेको छ, दैनिक नगरलाई राम्रो आर्थिक रूपमा सहयोग जेनेरेट गरिरहेको छ। यहाँबाट मान्छेहरू थुप्रै घुम्न आउनेहरू हुनुहुन्छ, तर उहाँहरू सब अहिले ओतिनु भएको छ। धन्न ओतिने ठाउँ चाहिँ केही ठाउँ ठाउँ ठाउँमा छ, नत्र भने अन्त भन्न सक्ने अवस्था छैन। यो यतातिर यो टिकट काउन्टर। हेलो हेलो, के छ रिमा? विशाल पानी परिरहेको छ। यहाँ गन्धर्वहरू बस्नुहुन्थ्यो, उहाँहरू पनि अहिले हुनुहुन्न। पानी निकै ठुलो परेको छ त्यसले गर्दा, र यो बालुवाहरू सब बगेर गइरहेको छ अहिले। यसरी हाम्रो स्मिता, पानी पर्यो। यसो भन्दा अहिले फेरि प्रवेशद्वारबाट बाहिरिएको छु भने यता बिपी पार्क अहिले चट्ट बन्दै गरेको नजिक आइपुगेको छु। यहाँ हेर्नुहुन्छ कमिला झुरुप्प भए जसरी नै छ, उहाँहरू ओतिरहनु भएको छ त्यो ठाउँमा। अहिले कति चाहिँ टेम्पोमा आउँदै हुनुहुन्छ, भिजेर लुत्रुक्क भिजेर आइपुग्नु भएको छ। र यो एउटा यस्तो गन्तव्य बनेको छ, घुम्न आउने गन्तव्य। र यहाँ हेर्नुहोस् यति धेरै घुम्न आउनेहरू चाहिँ अहिले यहाँ पानीमा अड्किनु भएको छ है, र कति ओह्रालो जाँदै पनि छ। र यो सँगै यो यहाँ पनि निकै ठुलो बाढी आयो आज चाहिँ। सधैँ अरू बेला पनि यत्रो पानी त हुन्छ यहाँ होइन, तर यो जुन बिपी पार्क छ यो बिपी पार्कमा पनि निकै सुधार गरिँदैछ यसपटक र यसलाई निकै व्यवस्थित बनाउने अथवा राम्रो बनाउने भन्ने कुरा छ। तर अब यो सरसफाइ भइरहेको छ, फोहोर मैला त्यस्तै छ माथि होइन। यो त तपाईँलाई मैले अस्ति देखाइसकेको छु। र यतातिर रोडमा बाट बाढी आएर सिधै हेर्नुहोस् न, यतातिर चाहिँ नालामा नपसी यतातिर पसेको कारणले चाहिँ अत्यन्त बेहाल अवस्था छ। हेर्नु त यहाँ बाटोमा रोडै रोडा छ। यो रोडाले गर्दा झन् जोखिम बढ्यो, चिप्लेर लड्ने सम्भावना बढिरहेको छ। बाइकहरू यहाँ स्ट्यान्ड लगाएको छ र स्ट्यान्ड लगाएर पनि यो ठाउँमा है यति गजबले बाटोमै बाढी छ अहिले। र यो रोज गार्डनबाट पानी यसरी बाहिरिरहेको छ, तपाईँलाई अघि पनि मैले देखाएँ। यस्तो अवस्था आज रहेको म यहाँलाई जानकारी गराउँछु। श्रम संस्कृति पार्क घुम्न आउनेहरूलाई बेहाल अवस्था छ। ल हेर्नुहोस् त, यहाँ माथि माथिसम्मै पुगेछ पानी त बगाएर बाइकहरूमा होइन। अहिले यो दृश्य सर्दु लिएर आएको दृश्य र पार्क क्षेत्रको केही दृश्यहरू देखाएँ। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। धरानको हरेक गतिविधिहरू यसरी म जानकारी दिनेछु। यति धेरै घुम्न आउनेहरू छ अहिले, उहाँहरू चाहिँ यसरी रहनु भएको छ पानीबाट। र यो भन्दै अब तपाईँलाई थोरै यहाँबाट मितेरी पुलको दृश्य देखाउनेछु अनि त्यसपछि म तपाईँहरूबाट बिदा माग्ने नै छु। कस्तो छ त अहिलेको यहाँको पानीको अवस्था है, निकै उर्लिएर आएको छ अहिले। र अहिले यहाँ पुलमा निकैजना फोटो खिच्नेहरूको भिडभाड पनि छ। ल यस्तो छ है दर्शक महानुभाव, आज निकै ठुलो पानी आइरहेको छ भने यतातिर देखाउँ तपाईँहरूलाई, अघि मैले मुनिबाट मात्र देखाएको थिएँ। ओ my God, ल हेर्नुहोस् त, यस्तो डेन्जर देखिने गरी अहिले पानी बढिरहेको छ। ओहो, मितेरी पुल यस्तो छ है दर्शक महानुभाव। अहिले अन्ततगत दर्शक महानुभाव यहाँले देखिरहनु भएको छ, यस्तो खतरा बाढी आयो, खतरा सर्दो। ओ my God, ल हेर्नुहोस् त, यो वर्षकै पहिलो विशाल बाढी। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि तपाईँहरूबाट बिदा हुन्छु। हवस्, नमस्कार, जय धरान। तपाईँको प्रतिक्रियाको अपेक्षासहित।